हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ मेरो सबै युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला हैन। आजै यसरी रेडी भएर चाहिँ हामी यहाँ चक्रेश्वर मेला हेर्न जान लागेका छौँ। यता मम्मी पनि रेडी हुँदै हुनुहुन्छ अनि म रेडी भइसकेँ। रेडी भएको चाहिँ अघि नैदेखि हो। म पनि कपडा लगायो कि नसुहाए कि नसुहाए जस्तो लाग्छ, त्यही पनि लास्टमा केही छ नि त,
म त लुङ्गी टी सर्ट लाउँछु म त।
पर्दैन के लुङ्गी
यो कोट त छोटो भयो।
होइन, ठिकै छ हौ। हाम्रो मम्मीले मेलामा पनि लुङ्गी लाएर जान्छु भन्नुभयो, प्यान्ट लगाएको कस्तो राम्रो देखियो, कहिले काहीँ लाए नि हुन्छ। कोट ल्याइदिएको मम्मीलाई नयाँ, अनि मम्मीले भएन छोटो भयो भन्नुभयो, तर पनि कस्तो राम्रो देखिरह।
हो।
यताबाट मम्मी अहिले फुल रेडी भएर चाहिँ देखाउँछु। अब चाहिँ हामी यहाँदेखि हिँडेको अवस्था। यता अन्ताहुप हुनुहुन्छ, अन्ताहुप आउनु यहाँ एकचोटि। मम्मी यता देखिनु त, ल हाम्रो मम्मीलाई फुल, ल अन्ताहुपलाई प्यान्ट लाउनु भनेको मान्नु भएन। अनि अब चाहिँ हामी यहाँबाट हिँडेको, के गर्नु अरू केही आएन। साथीहरू गाडी कुर्न लागेको हामी चाहिँ यहाँ बसेर लीला फुपूको घरमा। गाडी अझै आएको छैन, आउन त आयो र बिना तङ्कलको यस्तो के प्याक भएर। अनि मम्मीहरू उता घाममा कुर्नु भयो, मैले भरे यति बाक्लो लगाइरह नि त, सो उता बस्ने नि त घाममा हुन्छ। यता शीतलतिर आएर बसेको मम्मी फुपूहरू उता घाममा बसिराख्नु भएको छ। यही हो यो लगाउने त, उहाँ गएर त लाज लाग्छ। साथीहरू चस्मा किनेको, चस्मा खासै कतै पनि लगाइएला जस्तो छैन, उपलब्धि होला जस्तो छैन, त्यही भएर घर आँटिने बेलामा लगाउँछु। जहाँ पुग्नुपर्ने ठाउँ हो त्यहाँ गएर खोल्छु। प्लिज यहीँ हेर्नु होला कस्तो देखिन्छ, प्लिज कमेन्ट पनि गर्न नभुल्नु होला। हामी चाहिँ यहाँबाट हिँडेको अवस्था, हिँड्दै हिँड्दै जानुपर्ने अवस्था छ। लीला फुपूले गाडीमा अटिन्न भन्नुभयो, बिना तङ्कलको मस्तै छौँ भन्नुभयो। सो साथीहरू हिँड्नुपर्ने छ अलिकति, खै त्यसपछि अरू गाडीहरू आउँछ कि, गाडीहरू त टन्नै छ अहिले, फेरि मेलामा सबै झर्छन् नि त, त्यही भएर मलाई चस्मा लगाएर बोल्न पनि अलि अप्ठ्यारो लागिरहेछ। साथीहरू के गर्नु यस्तै छ। मम्मीहरू पछि पछि आउँदैछन्, आएनन्। अन्त म हिँड्छु म अलिक तलसम्म, अरू नै तल पुगिसक्नु भएको छ। साथीहरू मान्छे मान्छेसँग अरू त केही छैन यतातिर। साथीहरू मेलामा गइयो हामी, केही पनि छैन, मान्छे मान्छे छन्। हामी त्यही भएर यता पसलतिर आएको अवस्था। यता के गर्नु हौ, यहाँ त मान्छे मान्छे हेर्न आए जस्तो छ। यता हेर त बाबु। साथीहरू हामी फेरि डुले बस्दै अवस्था त्यस्तै छ। यता आइज नि एल्जा, के भन्नु के भन्नु मलाई त भर्दै कस्तो त्यो बोल्नै आएन। साथीहरू हामी के गर्नु, उता मेलामा केही पनि छैन, हामी डुल्दै बसिरहेछौँ। यता आएर साथीको घरमा यसो बसेर हिँडेको अवस्था। भर्खर चाहिँ नास्ता खाँदै हामीहरू चाहिँ यता पानीपुरी फुल्की सरी। कति भिड छ हौ, खुट्टा हाल्ने ठाउँ छैन, मान्छेहरू कति धेरै छन्। ल कस्तो पातलो है त्यो त,
मान्छे देख्दा पनि टाउको दुख्छ।
यसलाई त चिन्नु नै भयो होला, पहिला भिडियोमा देखिराख्नु भएको।
टिमुरेको भिडियोमा।
तिम्रो अरू पनि छ होला।
चाहिँ म चक्रेश्वर मेलादेखि आएको। अब चाहिँ छिटो छिटो खानासाना खाएर चाहिँ होमस्टेमा जानु छ। होमस्टेमा मम्मीहरू जाने हो, त्यही भएर पाहुनाहरू पनि आउनुभएको छ, पाहुनाहरूलाई पनि लगेर जाने हो यसो।
खदेरी खोला
सो साथीहरू 11 बजिसक्यो, 11 बज्यो। अहिले चाहिँ म होमस्टेबाट आएको। अघि हतार हतार भयो भिडियो बनाउन, उहाँबाट आउने बित्तिकै फेरि यहाँ पाहुना आउनुभएको थियो। अनि पाहुनाहरू आउँदा काम गर्दा हतार भयो। अनि त्यसपछि खाना खाएर चाहिँ हामी यता होमस्टेतिर हेर्न गइयो, रमाइलो भयो। त्यही हो साथीहरू, त्यस्तो साँझमा खासै जाँदैन म त्यता होमस्टेमा। आज गएको थिएँ, रमाइलो लाग्यो मलाई पनि। अनि अझै भ्याइएको छैन उता चाहिँ, हामी दिउँसोभरि हिँडेको कुदेको थाकेको, त्यही भएर म चाहिँ छिटो आएँ। साथीहरू हामी फेरि चक्रेश्वर मेलामा हिँड्यो। आज चाहिँ लास्ट फाइनल म्याच हेर्न जानु भनेको। हामीलाई चाहिँ सबै मान्छेले धोका दिएर हामी एक्लै हिँड्दैछौँ, फुपू र म मात्र, त्यो पनि हिँड्दै जाने हो। गाडी पनि भेट्यो। विनोद अङ्कलको गाडी कुरेर बसेको, गाडी बिग्रिएर उहीँ बनाउनु थाल्नु भयो अरे। अनि त्यसपछि के भन्नु, त्यही गाडीको आसमा बसेको थियौँ हामी चाहिँ। गाडी पनि भएन, मान्छे पनि भएनन्। लास्टमा 12 बजेको घाममा हिँड्दैछौँ। यस्तो यस्तो रिस उठिरह मलाई, के गर्नु। तर फेरि नगए नि हुन्थ्यो नि यति बेला हिँड्दै। अब साथीलाई बोलाइसक्यो, बिचरा साथी टाढाबाट आइसक्यो, अस्तिको साथी चाहिँ त्यही भएर अब फेरि त्यसलाई बोलाएर आफू नजानु नि भएन। हिँड्दै भए पनि झर्नुपर्ने छ 12 बजेको घाममा। साथी नभएर कोही पनि छैनन् हाम्रो, ओन्ली we मात्र, हामी मात्र छौँ। बिचमा गाडी भेट्दै त ठिकै हुन्थ्यो, तर खै गाडीहरू पनि आउँदैन होला। भर त यस्तो दिउँसो नि को झर्लान् र भनेर हामी दुइटालाई मात्र लिन आउने कुरा भएन। हामी त्यति धेरै धनी छैनौँ कि दुईजनाले मात्र एउटा गाडी रिजर्भ गर्न सक्ने। सो साथीहरू हिँड्दैछौँ, चित्त दुखाइ दुखाइ रिस उठी उठी भित्रबाट। रिस त मलाई कति उठ्यो, जान मन पनि लागेन, तर के गर्नु, साथी आइसकेपछि त्यसको लागि भए पनि जानुपर्ने छ। मैले त्यो आउँदैन भन्दा पनि मैले आइज त आइज भनेको, अब आफू नजाने कुरा भएन, हिँड्दै भए पनि झर्नु पर्यो। के छ र साथीहरू, चल्दिउँ न त, हिँड्दै हिँड्दै आफ्नो रिस पनि मारौँ यसैमा। भर्खर मेलामा आयो, खाना नखाएको, भोक लागेर नास्ता खान बसेको यहाँ चाहिँ हामी फुपू र म। साथी चाहिँ साथी कता छ थाहा छैन, फोन हानेको फोन पनि उठाउने, आउने बित्तिकै भोक लाग्यो।
दुईटा मात्रै आएको।
दुईजना मात्र आएको नास्ता खान,
मैले पनि उता उता हेरेको हेरेछु, आएन
भोक लागेर कति। यसरी हामी बसेर ठुलो ठुलो भलिबल म्याच हेर्दैछौँ।
What is
म कति रिसिएको थिएँ भलिबल म्याच भ्याइयो होला भनेर रिसिदिएको थिएँ साथीहरू, तर नभ्याइएको रहेछ।
ला काका निस्क्यो तिमी? साथीहरू मैले यसलाई कति कुरेँ।
यो खास आउन भनेको कि मैले हो कि आइज आइज भनेको, तर लास्टमा अब मेरै नआउने जस्तो थियो विचार। तर के गर्ने, यसलाई उता टाढा त मभन्दा टाढाबाट यो आइछि, त्यही भएर सो आएको।
Number 1, Himal Sunar, Number 5, Dipesh Thapa, number 6, Rustam Oli, number 9, Sangha.
मेरो फोनमा एक्कासी फाइनल match आयो है।
Number 1, Rauraj Bhusal, number 2, Saurabh Singh, number 3, Vishal Bikram, Number 9, number 19, Captain Uday Century, and team libero number 12, Rajan Lee, Hamal Godi. Thank you.
Finally घर आइयो हामी चाहिँ भर्खर। आज चाहिँ उजेलै छ। अन्त उसले पछाडि समात्ने भयो सामान करेला छ कि त्यसमा। यो चाहिँ मेरो साथीले गुवाघाटदेखि ल्याइदिएको कि कोसेली। सब्जी छैन नि त यतातिर, बुटोलतिर पठाउनु पर्छ नि त सब्जीहरू धेरै। सो त्यही भएर चाहिँ यहाँ छैन हाम्रो घरमा, उतैबाट मगाएको। साथीहरू घर आइसकेको अवस्थामा चाहिँ म्याच हेर्दा हेर्दा ढिला भयो आज चाहिँ, तर रमाइलो पनि भयो। केही ल्याइदिएन हो तिमीलाई, के को म्याउ म्याउ हो। अनि फर्स्ट प्राइज चाहिँ 2,01,000, सेकेन्ड कति हो मलाई थाहा छैन। यहाँ मेरो पुन्टी यता बसिन् कि, यहाँ घन्टी लाएर घन्टी माला ल्याइदिएर दिदीले लाएर। सो साथीहरू, अनि भिडियो चाहिँ कस्तो लाग्यो please like comment share subscribe गर्न नभुल्नु होला। अहिलेको लागि चाहिँ बाई बाई, बाई बाई पुन्टु।